श्री स्वस्थानी व्रतकथा अध्याय 31।
यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर् गायन्ति यं सामगाः।
अगस्त्य मुनि सोध्नुहुन्छ, हे कुमारजी, गोमालाई त स्वयं शिवको, पार्वतीको, सप्तऋषिको कृपा थियो र स्वस्थानीको व्रतलाई निमित्त मात्र तुल्याएर तिनलाई उनैले राजमाता बनाएको हुन सक्छ। सुलोचनाको पूर्वजन्मको अधुरो तपस्या थियो होला र यस जन्ममा पूरा गरेर सूर्यलोकमा चिरस्थायी वास पाइन् होली। काञ्चन मालिनीको कथा मात्र श्रोताहरूले सुन्न पाए। उसको पुण्यफलबाट उसलाई प्राप्त भएको उसको अवस्थालाई राक्षस बाहेक कुनै अरू जनताले प्रत्यक्ष देख्न पाएनन्। तसर्थ अब यस्तो कथा सुनाइबक्सियोस् जसले कुनै देवताको अनुग्रह नपाइकन, पूर्वजन्मको अधुरो तपस्याले नधक्याइकन, मरेपछि मात्रै पुण्यफल नपाइकन सचरित्रपूर्वक दुखी जीवन बिताइरहेका बेला कसैको उपदेशको भरमा स्वस्थानीको व्रत पूजा र त्रिवेणीको मकर स्नान गरेर मात्र त्यस पुण्यका प्रभावले तुरुन्तै यसै लोकमा मकर स्नानको र स्वस्थानीको उद्यापन पूजा गर्दा गर्दै त्यसै ठाउँमा सबका सामु सबैले देख्ने गरी औला दौला सम्पत्ति पाएर यसै लोकमा गर्नसम्मको सुख सयल गरेका कोही छन् कि छैनन्? छन् भने त्यस्ताको पनि एउटा कथा सुनाइबक्सियोस् भन्दा कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, आज म प्रयागको त्रिवेणीको मकर स्नान साथै स्वस्थानीको व्रत पूजा मकरमा गरिने पञ्चरात्र व्रतको विषयमा उहिले यसै कल्पको 27औं चौघडीको तेस्रो युगको दोस्रो चरणमा काम्पिल्य नगरमा घटेको र मैले पनि मुनिहरूका मुखबाट सुनेको यो अति राम्रो कथा तिमीलाई बताउँछु, ध्यानपूर्वक सुन। अघि कुनै समयमा त्यस काम्पिल्य नगरमा सुमेधा नाम गरेका धर्मात्मा विद्वान ब्राह्मण थिए अनि पतिव्रता धर्ममा रहने तिनकी पवित्रा नाम गरेकी पत्नी थिइन्। पूर्वजन्मका कुनै दुष्कर्मले ती बाहुन यस जन्ममा धन धान्यले रहित भएका गरिब थिए। धेरै मानिसहरूसित माग्दा पनि कहीँ पनि केही पनि भिक्षा पाउँदैनथे। न कतै त्यस्तो खानेकुरा पाउँथे, न त कतै राम्रो वस्त्र नै पाउँथे। कहिलेकाहीँ अतिथिको पूजा भोजनको सत्कारले गर्नु पर्यो भने तब त्यो नारी त्यो दिन भोकै रहन्थे। आफ्नी पत्नीलाई देखेर एक दिन ती सुमेधाले पत्नीलाई भने, हे सुन्दरी, म के गरौँ, के काम गरौँ? केही गर्दा पनि मैले धन पाउन सकिनँ। ठुल्ठुला भव्य भव्य बेस बेस मान्छेसँग पनि माग्दछु, तर पनि मलाई केही धन दिँदैनन्। हे सुन्दरी, म के गरौँ, कहाँ जाउँ? तिमी नै मलाई केही उपाय भन। हे प्रिय, बिना धन त गृहस्थाइ चल्दैन। अब तिमी मलाई धन कमाउनका निम्ति परदेश जानका लागि आज्ञा देऊ। आफ्ना पतिको त्यस्तो कुरा सुनेर आँखाभरि आँसु डबडबाएर विनयले गर्दन केही झुकाएर त्यो बुद्धिमती नारीले हात जोडेर बोलिन्, तपाईँभन्दा जानकार यता कोही छैन। तपाईँले नै आज्ञा दिएकी हुनाले अर्थात् सोधिएकी हुनाले म अहिले यहाँ बोलिरहेकी छु। हमेसा आपतमा परे पनि हितैषी मनुष्यहरूले हितकै कुरो बोल्दछन्। यस पृथ्वी तलमा जहाँ कहीँ गए पनि पहिले दान गरेको केही मिल्दछ। दान नगरिकन त सुनको मेरु पर्वतमा गए पनि केही पाइँदैन। पूर्वजन्ममा जो विद्या दान गरेको छ, पूर्वजन्ममा जो धन दान गरेको छ, पूर्वजन्ममा जो भूमिदान दिएको छ, यस जन्ममा उही नै प्राप्त हुन्छ। विधाता ब्रह्माले छैटीका दिन निधारमा जो लेखिदिएका छन् त्यही त्यही नै जहाँ गए पनि मिल्दछ। के नदिएको वस्तु कहीँ मिल्दछ र? कहीँ गए पनि केही मिल्दैन। हे पतिदेव, पूर्वजन्ममा न मैले न तपाईँले सत्पात्रहरूको हातमा थोरै वा धेरै कति पनि चोखो धनदान दिएका रहेनछौँ। किनकि यो देशमा यानि यहाँ यस बसेका ठाउँमा जहाँ गए पनि सबै ठाउँमा पहिले दिएको नै पाइने हो। विश्वका पालकेश्वरले खाना मात्र त दान नगरेको भए पनि कुनै प्रकारले दिन्छन् यानि पुर्याउँदछन्। त्यसकारण हे पति, तपाईँले पनि मैले पनि यहीँ बस्नुपर्छ। हे महामान्य स्वामी, तपाईँ नभइकन त म यहाँ एक क्षण मात्र पनि रहन सक्दिनँ। न आमा, न बाबु, न दाजु, न भाइ, न सासू, न ससुरा, न अरू कोही मानिसहरू, न आफ्ना बन्धु बान्धवहरू, न पूर्ववासीहरू, न छरछिमेकीहरू, ती कोही पनि पति नभएकी नारीलाई सत्कार गर्दैनन्, मन पराउँदैनन्। पतिहीन त्यस नारीलाई सबैले दुर्भागा, दुष्ट जस्तो ठान्दछन् र नाना प्रकारका निन्दा गर्दछन्। त्यसकारण यहीँ रहेर जो मिलेको खाए पिए सुख सन्तोषपूर्वक विहार गर्नुहोस्। तपाईँको भाग्य अनुसारको प्राप्ति यहीँ नै भइरहन्छ। पत्नीको यस्तो कुरा सुनेर ती सुमेधा ब्राह्मण त्यहीँ नै रहे, कतै गएनन्।
यतिकैमा रहँदा बस्दा त्यहाँ कुनै दिन मुनिहरूका श्रेष्ठ कौण्डिन्य मुनि घुम्दै फिर्दै टुप्लुक्क आइपुगे। ती ऋषिलाई आएको देखेर अत्यन्त खुसी भएका ती ब्राह्मणहरूमा श्रेष्ठ सुमेधाले पत्नी सहित जराकजुरुक्क उठेर शिर निहुर्याएर बारम्बार नमस्कार ढोग गर्दा भए र भने, म धन्य छु, भाग्यमानी छु, कृपा गरिएकोले कृतार्थ छु। आजै मेरो जीवन सफल भयो। मेरा अहोभाग्यले प्रभु देखिनु भएको छ, अर्थात् तपाईँको दर्शन पाएँ भनी ती मुनीश्वर कौण्डिन्यलाई सुमेधाले भने र अनि उनलाई सुन्दर आसनमा बसालेर ती कौण्डिन्य ब्राह्मणलाई पूजा गरे। तब तिनलाई यथेष्ट भोजन गराउँदै केही झुकी झुल काडी नजिकै ती स्त्रीहरूमा अति उत्तम पवित्रा ब्राह्मणीले विनयपूर्वक, हे विद्वान त्रिकालदर्शी मुनि, कुन प्रकारले हाम्रो दरिद्रताको नाश होला भनेर ती दयालु ऋषिलाई सोधिन् र फेरि भनिन्, हे दयालु ऋषि, पूर्वजन्ममा दान नदिइकन यस जन्ममा कसरी धन, विद्या र असल गृहिणी पाइन्छ र? तैपनि मेरा पति मलाई छाडेर अर्कै देशतिर पराया नगरमा नचिनेका मानिससित भिक्षा माग्नका लागि जाने इच्छा गरिरहनु भएको छ। हे विद्वान मुनि, मैले उहाँलाई पूर्वजन्ममा नदिएको कुनै पनि वस्तु अलिकति पनि यस जन्ममा कतै पाइन्न यस्तो भनेर रोकेकी छु। मेरो अहोभाग्यले हे मुनि श्रेष्ठ, आज तपाईँ यही आइपुग्नुभयो, जो सकेको सेवा सत्कार गर्न पाएँ। तपाईँको कृपा भयो भने मेरो दरिद्रता चाँडै नै नाश हुनेछ। यस कुरामा मलाई कति पनि शङ्का छैन। हे ऋषिवर, कुनै उपायले मेरो दरिद्रता निश्चय नै नाश हुन्छ। हे कृपाका सागर मुनीश्वर, यस बारेमा व्रत, तीर्थ, तपस्या, अनुष्ठान, नियम जे गर्नुपर्ने हो मलाई बताए बक्सियोस्। यस्तो ती सुशीला सती साध्वीले कहेको कुरा सुनेर तब ती मुनि श्रेष्ठ कौण्डिन्यले मनमा नै केही बेर घोरिएर विचारी अनि सारा पाप समूहहरूलाई शान्त पार्ने, समस्त दुःख दरिद्रता लगार्ने अत्यन्त श्रेष्ठ अति उत्तम यस लोकमा सम्पत्ति, सुख, ऐश्वर्य प्राप्त हुने व्रतको बारेमा बताउन लागे। हे पवित्र मन भएकी पवित्रा देवी, यसका लागि तिमीले 3 वर्षसम्म संयमपूर्वक नियम पालना गर्नुपर्दछ भनी अनि प्रयागराजको त्रिवेणीको र त्यस त्रिवेणीमा गरेको माघ स्नानको महिमा उनलाई सुनाउन थाल्नुभयो। प्रत्येक दिन उदाउन लागेका सूर्यको तातो मिसिएको चिसो तातोको सङ्गम समय अति आरोग्यकारी र अति पुण्यदायी हुन्छ। यस्तै प्रकारले सूर्यको दक्षिणायन सकिएर उत्तरायण प्रारम्भ हुँदा चिसोमा तातो बढ्दै बढ्दै गएको चिसो तातोका सङ्गम महिना माघ महिना पनि अति पुण्यदायी हुन्छ। यसैले पौष शुक्ल पूर्णिमाका दिन स्वयं स्वस्थानी देवी पनि पृथ्वीमा ओर्लिएर शाली नदी अर्थात् गण्डकीको किनारमा एक महिनासम्म निवास गर्ने गर्नुहुन्छ। यही मौका छोपी स्वर्गका अप्सरा पनि शाली नदीमा नुहाएर स्वस्थानी देवीको पूजा गर्न त्यहाँ आउने गर्दछन् र उनीहरू त्यस महिनालाई नै स्वस्थानी महिना पनि भन्दछन्। ती देवी नारी जातिकी हुनाले त्यतिखेर मात्रै त्यहीँ गएर वा घरमै रहेर वा प्रयागको त्रिवेणीको किनारमा बसेर भए पनि श्रद्धा भक्तिका साथ नियम पालना गरेर उहाँको पूजाआजा गर्ने आफ्ना भक्तजनहरूलाई, विशेष गरी नारी जातिलाई आफू वैकुण्ठ फर्कने दिन सौभाग्य दिने र सौभाग्य स्थायी रहने वर दिनुहुन्छ र वैकुण्ठ जानुहुन्छ। जसरी प्रत्येक राशिमा सूर्य सर्दा त्यो महिनाभरि पृथ्वीका प्राकृतिक वस्तुहरूमा पर्ने सूर्यको शक्ति भिन्न भिन्नै हुन्छ। जस्तै उही रुख, उही बोट, उही पोथ्रा, उही बुट्टा भए पनि तुला राशिमा सूर्य रहँदा कार्तिकमा ढकमक्क भएर फुल्ने फुलहरू मीन राशिमा सूर्य रहँदा चैत महिनामा फुल्दैनन् र चैत्रमा फुल्ने फुलहरू कार्तिकमा फुल्दैनन्। प्रत्येक महिनामा घट्ने भिन्न भिन्न घटनाहरू ती महिनामा मात्रै घट्दछन्। त्यस्तै गरी उही नदी, उही पोखरी, उही ताल, उही त्रिवेणी भए पनि मकरमा सूर्य रहँदा माघ महिनामा मात्रै नदीहरूमा र विशेष गरी त्रिवेणी नदीहरूमा सूर्यको पुण्यदायी शक्ति रहेको हुन्छ। त्यसैले माघमा नदी वा त्रिवेणीहरूमा गरेको स्नानले पाप नाश्छ र पुण्य बढाउँछ। उसै त पानी स्वभावैले पवित्र, निर्मल, स्वच्छ, सेतो अनि मैला सफा गर्ने, दाह नाश गर्ने, शान्ति दिने हुन्छ। जुन पानी सारा प्राणीहरूलाई उद्धार गर्ने, पोषण गर्ने, जीवन दिने यानि बचाउने हुन्छ। यसै उसले सारा वेदमा पानी नै नारायण देवता हुनुहुन्छ भनिन्छ। यस्तो नारायण रूप पानीमा विशेष गरेर बगिरहने नदी र अझ त्रिवेणीका जलमा ती सूर्यमा रहेका भयभरका पुण्यदायी शक्तिहरू माघ महिनामा नदीका जलमा रहने भएकाले जस्तो ग्रहहरूमा सूर्य प्रधान छन्, जस्तो नक्षत्रहरूमा चन्द्रमा प्रधान छन्, त्यस्तै सम्पूर्ण शुभ कर्म गर्नका लागि महिनाहरूमा माघ महिना अति नै श्रेष्ठ छ। मकर राशिमा सूर्य भएको माघ महिनामा निर्मल जलमा प्रातःकालमा गरिएको स्नानले महापापीहरूलाई पनि स्वर्ग दिलाउँछ। माघ महिनामा तिनै दिन पनि तीर्थमा स्नान गर्नाले धनीजनहरू धेरै बाँच्ने हुन्छन्। मकर राशिमा सूर्य रहेको पुण्य समयमा 5 वा 7 वा 2 दिन भए पनि गरिएको माघ स्नान शुक्ल पक्षको चन्द्रमा बढ्दै गए झैँ फल बढ्दै जाने हुन्छ। किनकि अति पुण्य माघ मास मनुष्यहरूलाई पुण्य दिने हुन्छ। स्नान दानादि कर्मले माघका सबै तिथिहरू असल कार्य गर्नका लागि योग्य छन्, किनकि ती कार्य गर्नेहरूलाई तिनले अक्षय स्थान दिलाउँछन्।
त्यसकारण आफ्नो कल्याण चाहने व्यक्तिले माघ महिनामा बस्ती बाहिर रहेको जलमा नुहाउने गर्नु। अब म तिमीलाई माघ स्नान गर्ने विधि बताउँछु। श्रेष्ठ मनुष्यहरूले माघमा व्रत बसेर माघ स्नान गर्नका लागि केही नियमहरूको पालना पनि गर्नुपर्दछ। धेरै फल पाउनका लागि बुद्धिमानले कतिपय खानेकुराहरू पनि छोड्नु पर्दछ। महिनाभरि नै भुइँमा सुत्ने गर्नुपर्दछ। तिल मिसाएको घिउको हवन गर्नुपर्दछ। सनातन वासुदेव भगवानलाई तीन काल यानि प्रातः, मध्याह्न, संयम त्रिकाल पूजा गर्ने गर्नुपर्दछ। भगवान माधवको उद्देश्य गरेर अखण्ड दीपको दान पनि गर्नुपर्दछ। दाउरा, काम्लो, वस्त्र, जुत्ता, कुमकुम, घिउ, तेल, दसना, सिरक, गलैँचा, पर्दा र अन्न यी सब वस्तु पनि हे पवित्र देवी यथाशक्ति आफ्नो स्वागास अनुसार माघमा दान गर्नुपर्दछ। यस्तै नै गरी माघ महिनामा वेद पढेको ब्राह्मणलाई एकै रति भए पनि सुन दान गर्नुपर्दछ। यो दान त समुद्र झैँ कहिल्यै ननासिने हुन्छ। माघ महिनामा अर्काले बालेको आगो व्रतीजनले नताप्नु, वेद नपढेकोले दान नलिनु, एकादशीको व्रतको उद्यापन गरे झैँ त्यसै गरी माघका व्रतको पनि अन्त्यमा उद्यापन गर्नु। हे पवित्र हृदय भएकी पवित्रा, स्वर्गवास चाहने श्रद्धालु व्यक्तिले अनन्त पुण्यका लागि तथा श्री विष्णु भगवानलाई प्रसन्न पार्नका निम्ति अघि कहिएका कुराहरू अवश्य गर्नुपर्दछ। मकरमा सूर्य रहेको माघ महिनामा गरिएको यो स्नानले हे भगवान कहे अनुसारको फल प्रदान गर्नुहोस्, यस्तो मन्त्र उच्चारण गरेर चुपचाप नुहाउने गर्नु अनि एकाग्र चित्तले बारम्बार वासुदेव हरिकृष्ण माधवलाई स्मरण गर्नु। नजिक जलाशय नभए जलपूर्ण गाग्रोलाई राति बाहिर खुल्ला वायुमा राखेर घरमै नुहाए पनि हुन्छ। त्यस्तो घरको स्नान पनि तीर्थकै स्नान बराबर समस्त इच्छाहरूलाई पूरा गर्नेवाला हुन्छ। माघमा नियमपूर्वक व्रत गर्नेले भोजनमा चाहिने सबै वस्तु सहितको सिधा पनि दान गर्नुपर्दछ। त्यस्तो स्नानको प्रभावले त्यो मनुष्य नर्कमा जाँदैन। अनि हे पवित्रा, बस्ती बाहिर कुवा, पधेरा आदिमा गरिएको माघ स्नान चाहिँ घरैमा 12 वर्ष गरिएको नित्य स्नान बराबरको हुन्छ। पोखरीमा 2 गुणा र सामान्य खोलामा नुहाएको स्नानफल 4 गुणा बढी हुन्छ। स्वयं बनेका तालहरूमा गरिएको माघ स्नान सदाको स्नानभन्दा 100 गुणा हुन्छ। त्यस्तै अरू महानदीहरूको सङ्गममा गरिएको माघ स्नान चाहिँ सदाको भन्दा 400 गुणा बढी फल दिन्छ। हे पवित्रा, मकरमा सूर्य रहँदा गङ्गामा गरिएको माघ स्नानले मात्रै पनि मनुष्यले माथि कहिएका ती सबै फलको 1000 गुणा फल प्राप्त गर्दछ। माघ महिनामा जो जन गङ्गामा डुबुल्की मारेर नुहाउँछन् ती जन 4000 युगसम्म स्वर्गबाट फर्कँदैनन्। माघ महिनामा माघ स्नान गर्नाले जो फल प्राप्त हुन्छ त्यस्तो त्यो फलभन्दा प्रयागमा गङ्गा, यमुना, सरस्वतीको सङ्गममा गरिएको माघ स्नानले गङ्गाका स्नानको 100 गुणाको 1000 गुणा बेसी फल मिल्छ भनी ऋषिहरूले भन्नुभएको छ। हे पवित्रा, जनताका कल्याण गर्नका लागि ब्रह्माजीले नै पृथ्वीवासी जनताहरूले गरेका थुप्रा थुप्रा पाप समूहहरूलाई भस्मीभूत पार्नका लागि प्रयागराज तीर्थ बनाउनु भएको हो। त्यस स्थानको बारेमा राम्रोसित यसको वर्णन सुन। सैकडौँ पाप गरेको पापी व्यक्तिले पनि मकरमा सूर्य रहेको माघ महिनामा त्यो गङ्गा, यमुना, सरस्वतीको कालो सेतो मिश्रित जल भएको प्रयागराजको सङ्गममा नुहायो भने फेरि उसले गर्भवास गर्नु पर्दैन। जुन मनुष्यले 5 प्रकारको महापाप गरेको छ त्यस्तो पञ्च महापातकीले पनि माघ महिनामा प्रयागको त्रिवेणीमा स्नान गर्यो भने त्यस्तो जन पनि परमपदमा प्राप्त हुन्छ। अनि सूर्यग्रहणमा कुरुक्षेत्रमा 1000 बारी सुन दान गर्नाले जो पुण्य प्राप्त हुन्छ त्यो फल माघमा प्रयागको त्रिवेणीमा दिनहुँ माघभरि नुहाउनाले नै प्राप्त हुन्छ। त्यस त्रिवेणीमा नुहाएर निष्पाप भएका जनहरू तिनको त्यो प्रवाहहरू बाटोबाट सरासर विष्णुलोक जाउन् भनी निर्माण गरिएको हो। हे पवित्र, विष्णुको माया पार पाइ नसक्नुको छ, देवताहरूले पनि सहजै जित्न नसकिनेछ। हे पवित्र, पवित्र अन्तस्करणवाली साध्वी, 1000 राजसूय यज्ञ गर्दा जो अविनाशी फल प्राप्त हुन्छ त्यस्तै फल माघ महिनाभरि गङ्गा, यमुना, सरस्वतीको सङ्गम प्रयागमा दिनहुँ त्रिवेणी स्नान गर्नेहरूलाई निश्चय नै प्राप्त हुन्छ। अनि पृथ्वीमा जति तीर्थहरू छन् तथा त्यस्तै जो 7 पुरीहरू छन् ती पनि मकरमा सूर्य रहेको माघ महिनामा प्रयागको त्रिवेणीमा स्नान गर्न मनुष्य रूपधारी आउँछन्। पापीहरूले नुहाउँदा नुहाउँदा ती पापीहरूको संसर्गको दोषले सबै तीर्थहरू मैला भएका हुन्छन्। ती तीर्थहरू पनि स्वरूपधारी आएर प्रयागको त्रिवेणीमा माघभरि नुहाउनाले फेरि स्वच्छ निर्मल वर्णका हुन्छन्, अर्थात् शुद्धिन्छन्। जो मनुष्य प्रयागमा त्रिवेणीमा माघ महिनामा 3 दिन मात्र पनि नुहाउँछ त्यो मनुष्य सर्पले आफ्नो पुरानो छाला यानि काँचुली त्यागे झैँ ऊ पनि आफ्ना सबै पाप त्यागेर स्वर्ग जान्छ। जहाँसुकै पनि बहेकी गङ्गाजी कुरुक्षेत्रको समान मानिएकी छन्, अर्थात् गङ्गामा जहाँ नुहाए पनि कुरुक्षेत्रमा नुहाएको फल समान फल मिल्छ। जुन ठाउँमा गङ्गाजी विन्ध्य पर्वतमा ठोकिन्छन् त्यहाँ नुहाउनाले अन्त गङ्गाजीमा नुहाएको भन्दा 10 गुणा पुण्यदायी हुन्छ।
काशीमा उत्तरवाहिनी गंगाजी विन्ध्य संगमकी भन्दा 100 गुणा पुण्यदायी छन्। काशीकी उत्तरवाहिनी गंगा भन्दा गंगा यमुना सरस्वतीकी संगमकी गंगा 100 गुणा अधिक फल दिनेवाली छन्। पश्चिम वाहिनीकी गंगा त अन्तको भन्दा 1000 गुणा बेसी फल दिन्छन्। जो गंगाजी यमुनामा मिल्दा पश्चिम वाहिनी भएर मिल्दछिन्, त्यो दुर्लभ स्थानको जलमा माघ महिनामा यदि स्नान गर्न पाइयो भने करोडौं करोड पाप पनि भताभत मर्दछन् र त्यसै पानीमा बिलाउँछन्। हे पवित्र, त्यो गंगा यमुना सरस्वतीको संगम अर्थात् दोभान नै पृथ्वीमा त्रिवेणी नामले प्रसिद्ध छ, जसको जललाई अमृत भनिन्छ, दुर्गति नाशक भनिन्छ, स्वर्गतिदायक भनिन्छ। त्यस इन्द्रेणीमा माघ महिनामा एकछिन मात्रै पनि रहन पाउनु देवताहरूलाई पनि दुर्लभ हुन्छ। ब्रह्मा, विष्णु, महादेव, रुद्र, आदित्य, मरुरुद्र, गन्धर्व, लोकपाल, यक्ष, किन्नर, नाग र अणिमा आदि अष्टसिद्धि साधेका सिद्धहरू, त्यस्तै जो अरू तत्त्वहरू व्याख्याताहरू अनि ब्राह्मणी, पार्वती, लक्ष्मी, शची, मेना, अदिति, दिति आदि सबै देवपत्नीहरू तथा नागपत्नीहरू अनि घृताची, मेनका, रम्बा, उर्वशी, तिलोत्तमा आदि अप्सराका समूहहरू, त्यस्तै समस्त पितृका गणहरू पनि माघ महिनामा प्रयागको त्रिवेणीमा स्नान गर्नका लागि त्यहाँ जान्छन्। तिनीहरू सत्ययुगमा प्रत्यक्ष रूपले आउँथे भने अरू युगमा गुप्त रूपले आउँछन्। हे पवित्र, उहिले काञ्चन मालिनी नामकी परीले प्रयागमा प्रत्येक माघ भरिभरि नियमपूर्वक नुहाएका उसका पुण्यका फलहरूमध्ये केवल 3 माघको मात्र त्यस त्रिवेणीको आफ्नो मकर स्नानको फल कुनै राक्षसलाई दिएकी थिए त त्यसै पुण्यफलको प्रतापले त्यो त्यस्तो उग्र पापी पनि राक्षसत्वबाट मुक्त भएको थियो र देवताको जस्तै दिव्य देह भएर विमान चढी स्वर्ग गएको थियो भन्ने काञ्चन मालिनीको लामो कथा पनि सुनाउनु भयो। तसर्थ हे पवित्र, अब तिमी पनि पूर्वजन्मका बाँकी समस्त पाप पखाल्नका लागि अब आउने पौष शुक्ल दशमीका दिन प्रयागको त्रिवेणीको तटमा गई माघको मसान्तसम्म कल्पवास बस्ने गरी त्यहीँ बसी पौष शुक्ल एकादशीदेखि पूर्णिमासम्म दिनहुँ त्रिवेणीमा 3-3 डुबुल्की मारी शरीर शुद्ध्याई त्यसपछि त्रिकाल नुहाई मैमै काम्लोमा सुती ब्रह्मचार्यमा रही सधैँ दिनको तेस्रो प्रहारमा एक छाक मात्र हविष्य खाए पूर्णिमाका दिन हात गोडाका नङ काटी त्यसै दिनदेखि त्रिकाल स्नान गर्ने गरी मध्याह्न स्नानको बाद त्रिवेणीको तिरैमा बालुवाको 2 डिस्को उठाई त्यसैमा चन्दन, अक्षता, धूप, दीप, नैवेद्यले शिव पार्वतीको पूजा दिनहुँ गर्ने गरी माघ शुक्ल पूर्णिमासम्म स्वस्थानीको व्रत बसेर त्यसै पूर्णिमाका दिन स्वस्थानीको उद्यापन पूजा अर्थात् व्रत समाप्तिमा गरिने पूजा गरी मकरमा सूर्य सरेर रहेको माघभरि नै त्यसै दिनसम्म दम्पतिले नै त्रिकाल 3-3 डुबुल्की त्रिवेणीको जलमा नुहाई विशेष गरेर मकर राशिमा एकसाथ सूर्य चन्द्रमा पृथ्वी रहेर कुम्भयोग परेको माघे औँसीमा दुवैले सके 108 108 डुबुल्की मारेर त्रिवेणीमा नुहाई गच्छे भए गरिब गुरुवालाई खुवाई या अन्न बटाई यसरी नै 2 माघ बिताई तेस्रो माघमा माघ शुक्ल एकादशीदेखि पूर्णिमासम्म कल्याणकारी पञ्चरात्र व्रत गर, जुन व्रत गर्नाले यस लोकमा सम्पत्ति, सुख, शान्ति र परलोकमा मुक्ति समेत मिल्दछ। त्यो पञ्चरात्र व्रत श्रद्धापूर्वक गर्दा बिहानै त्रिवेणीमा नुहाएर जो 5 दिन पुरै पानी मात्र पिएर निराहार रहन्छ त्यो व्रती मरेपछि वैष्णव लोकमा, जो जन ती 5 दिन एक छाक मात्र फलफुल खाएर रहन्छ त्यो जन पहिलेका सबै पापबाट छुटेर स्वर्गलोकमा गई रमाउँछ। जो जन ती 5 दिनसम्म ब्राह्मण भोजन गराउँछ त्यस जनले विधिपूर्वक देवता सहितका सारा दानव र मानवलाई भोजन गराए बराबरको पुण्य पाउँछ। यी 5 दिनसम्म स्वच्छ शुद्ध पानी भरिएको जलपूर्ण घडा जो जन ब्राह्मणलाई दान गर्दछ त्यस जनले नै मानव चर अचर सहितको सकल ब्रह्माण्ड नै दान गर्यो भन्ने ठाने हुन्छ। जो जन ती 5 दिनसम्म प्रातः स्नान गरेपछि प्रशस्त तिल भरिएको पात्र दान गर्दछ त्यो जन यस लोकमा ठुल्ठुला धेरै सुख भोगेर अन्तमा परलोकमा सूर्यलोकमा गएर आनन्दसित रहन्छ। ती 5 दिनसम्म जो जन अटल ब्रह्मचार्यपूर्वक रहन्छन् त्यो जन मरेपछि स्वर्गमा गएर स्वर्गका अप्सराहरूका साथ हर्षपूर्वक रहन पाउँछन्। हे साध्वी, हे सज्जन सुशीला, हे कल्याणी, तिमी पनि आफ्ना पतिका साथ यस्ता प्रकारको विधिपूर्वकको यो व्रत र स्वस्थानी देवीको पूजा गर। तब तिमी यस लोकमा धनधान्यले युक्त भएर अनेक सुख भोग भोगी हे सुव्रते, हे पतिव्रते, मरेपछि स्वर्ग जानेछौ। यति भन्दै खाइवरी सकी उठी बाहिर आए सुमेधाले करुवाले धारो लगाएको पानीले हात मुख धोई चुटचाट गरी टकटक्याएको स्वच्छ तौलियाले हात मुख पुछी बस्न ठिक पारिएको आसनमा बसी एकछिन गफगाफले मन बहलाए अनि उठी अल्खा पहिरी झोली भिरी कमण्डलु हातमा झुन्ड्याई खराउ लगाई। तब पवित्राले पद स्पर्श गरिएका तथा सुमेधाले परसम्म पुर्याई चरणमा ढोगिएका ऋषि कौडिन्यले जाऊ है भन्दै आफ्नो बाटो लागे। हे अगस्त्य मुनि, तब त्यसरी कौडिन्यले भनिएकी उनले ती कौडिन्यले जसरी जसरी बताउनु भएको थियो त्यसरी त्यसरी नै पौष शुक्ल दशमीदेखि मकरमा सूर्य रहेसम्म प्रयागको त्रिवेणीको तटमा दम्पति साथै भई कल्पवास बसी आफ्ना पतिका साथ श्रद्धा भक्तिपूर्वक त्यो व्रत पूरा गरिन्।
त्यो साल आश्विनमा मलवास परेकाले फागुन लागेपछि परेको माघ शुक्ल एकादशीदेखि थालेको पूर्ण उपवास पूर्वकको त्यो पञ्चराते व्रत पूरा भएपछि माघ शुक्ल पूर्णिमाका दिन आफ्ना पतिका साथै रहेकी उनले उही श्री स्वस्थानी देवीको व्रत उद्यापन पूजा गरिरहेकै ठाउँमा राजभवनबाट आफूतिर आइरहेको राजाको छोरो युवराजलाई देख्ती पाइन्। अनि त्यहाँ आएको युवराजले पवित्रा दम्पतिलाई भव्य भव्य वस्तुहरूले भरिभराउ भएको नयाँ घर दिएर स्वस्थानी देवीको व्रत पूजा र त्रिवेणीमा गरेको पञ्चरात्र व्रत पूर्वकको 3 वर्षे मकर स्नानको संयुक्त पुण्यले प्रेरणा गरिएको त्यस युवराजले आफ्नै इच्छाले विधिपूर्वक ती दम्पतिलाई लगेर त्यस घरमा बसायो र ती ब्राह्मण सुमेधालाई जीविकाका लागि एउटा गाउँको नजिकै 1000 भन्दा बढी बिघा जमिन कुशेदान दिएर उनको त्यो 3 वर्षे तपस्याले प्रसन्न भएका राजपुत्रले ती दम्पतिको स्तुति गरेर आफ्नो घर गए। त्यसपछि सुमेधाकी पत्नी पवित्राले गरेका पञ्चराते व्रतपूर्वकको स्वस्थानी देवीको व्रत पूजाका प्रभावले र ती दुवै दम्पतिले मिलेर गरेका त्रिवेणीका 30 दिने माघ स्नानका प्रभावले ती सुमेधा दम्पति पहिलेका सारा पापबाट छुटेका र सारा सुखका औला दौला साधनले युक्त भएका छँदा यस लोकमा पति पत्नीका साथमा मिल्ने अनेक सुख भोग भोगेर अन्तमा विष्णुको पुर वैकुण्ठमा ती पति पत्नी दुवै जाँदा भए।
ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो।
इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वराय व्रत कथाय पवित्रा पुण्यफल प्राप्ति नाम 31औं अध्याय।
यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः।